आदरणीय दर्शकहरू, आज तपाईहरुको माझमा विशेष भिडियो लिएर म प्रस्तुत भइसकेको छु। विभिन्न विषय र शीर्षकमा विभिन्न व्यक्तित्वहरूको विषयवस्तुहरू तपाईहरुको माझमा पस्किने क्रममा आज यस्ता व्यक्तिलाई तपाईहरुको बीचमा उहाँले गर्नुभएको असल कामहरूको विषयवस्तुहरू तपाईहरुको बीचमा प्रस्तुत गर्दैछु। उहाँ हुनुहुन्छ विश्वले चिनेको र दृष्टिविहीनहरूलाई साँच्चै उपचार गरेर आँखा खोलिदिएर संसार देखाउने साक्षात ईश्वर भगवानका रूपमा परिचित डाक्टर सन्दुक रुइत। आउनुहोस् उहाँको विषयमा छोटो चर्चा र परिचर्चा गरौँ। डाक्टर सन्दुक रुइत नेपालका एक नेत्र चिकित्सक हुन् जसले हजारौं मानिसलाई दृष्टि फर्काउन मद्दत गरेका छन्। उनी नेपालमा मात्र होइनन्, विश्वका धेरै देशमा भगवानको उपनाम पाएका डाक्टर हुन्। ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलामा डाक्टर सन्दुक रुइत 1954 सालमा जन्मिएका हुन्। उनी एक साधारण परिवारमा जन्मिएका थिए र बाल्यकाल कठिन परिस्थितिबीच उनको ओलाङचुङ गोलामा बितेको थियो। उनले प्रारम्भिक शिक्षा सोही गाउँमै पाए भने थप शिक्षा भारतको दरभङ्गा कलेजबाट MBBS अध्ययन पुरा गरेका हुन्। पछि उनले अस्ट्रेलियाको एक नेत्र अस्पतालमा नेत्र सर्जरीमा विशेष तालिम लिएका थिए। त्यहाँ उनले प्रोफेसर फ्रेड होलोमसँग काम गर्ने अवसर पाए, जसले गर्दा उनलाई आँखा सम्बन्धी उपचार गर्ने विषयमा ठूलो प्रभाव पार्यो। जब डाक्टर रुइत आफू आँखा उपचार गर्न पूर्णतया सफल बने, तब उनले नेपालमा तिलगङ्गा आँखा केन्द्र, हालका तिलगङ्गा नेत्र प्रतिष्ठान अस्पताल सुरु गरे, जुन अहिले एक प्रमुख आँखा उपचारको रूपमा अनुसन्धान केन्द्र बनेको छ। उनले सस्तो मूल्य उच्च गुणस्तरीय मोतीबिन्दु शल्यक्रिया प्रविधि विकास गरी संसारभर लाखौं दृष्टिविहीन व्यक्तिहरूलाई दृष्टि फर्काउन सफल भएका छन्। उनले विकास गरेको सर्जिकल प्रविधि विशेष गरी गरिब तथा ग्रामीण क्षेत्रमा अत्यन्त प्रभावकारी साबित भएको छ। सन्दुकद्वारा आँखाको उपचारकै कारण संसार देखेका विश्वभरका नागरिकहरूमाझ लोकप्रिय मात्र नभई एक भगवान रूपी व्यक्तित्वले कामकै सिलसिलामा प्रोत्साहनका लागि र उनले गरेका योगदानलाई मध्यनजर गर्दै विश्वका विभिन्न देश तथा त्यहाँका सङ्घ संस्थाहरूले उनलाई अवार्डहरू दिएका छन्, जसमध्ये मुख्यतः यिनीहरूलाई मानिन्छन् जो तपाईहरुको माझमा प्रस्तुत गर्न गइरहेको छु। रेमन मैग्सेसे पुरस्कार, रोमन मैग्सेसे पुरस्कार पनि भनिन्छ यसलाई, 2006, पद्मश्री भारत सरकारबाट 2018, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवीय पुरस्कार डाक्टर सन्दुक रुइतको मान्यता छ। आँखा खोल्दा मात्र होइन, जीवन बदलिन्छ। डाक्टर सन्दुक रुइतको यो मान्यता यस्तो भएर आइदियो कि आँखा खोल्दा मात्र होइन, जीवन बदलिन्छ, आँखा खोले मात्रै पनि जीवन बदलिन्छ मानिसको भन्ने उनले आफ्नो जीवन मानव सेवा र दृष्टिविहीनहरूको जीवन उज्यालो बनाउन समर्पित गरेका छन्। डाक्टर सन्दुक रुइतले हालसम्म प्राप्त गरेका प्रमुख पुरस्कारहरू र तिनसँग सम्बन्धित नगद राशिका मूल्य सूची प्रस्तुत गर्ने पनि जमर्को तपाईहरुको माझमा मैले गरेको छु। हेरौँ उनले कुन कुन विधामा कुन कुन देशबाट र कति राशिका पुरस्कारहरू पनि प्राप्त गरेका थिए। प्रस्तुत छ ती नगद सहितका पुरस्कारहरू। बहराइनको राजा अहम बिन ईसा अल खलिफाले मानवताको सेवाको लागि उनले पुर्याएका योगदानको पुरस्कार स्वरूप उनले बहराइनबाट 2023 मा प्रदान गरेको थियो, जुन पुरस्कार डाक्टर सन्दुक रुइतलाई अन्धोपन निवारणमा गरेको योगदानका लागि प्रदान गरिएको पनि भनिएको थियो। यस पुरस्कारसँगै उनले अमेरिकी डलर 1 लाख पुरस्कार प्राप्त गरेका थिए। नेपाल सरकारले प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार भनेर 2075 सालमा राष्ट्रिय प्रतिभा पुरस्कार अन्तर्गत पनि डाक्टर रुइतलाई नेपाली रुपैयाँ 5 लाख नगद राशिसहित सम्मानित गरेको थियो। यस्तै पोखरा स्थित श्रीपति कोइराला गुठीले पनि श्रीपति समाज सेवा राष्ट्रिय पुरस्कार 2055बाट सम्मान गरेको थियो भने यो सम्मानका साथमा नेपाली रुपैयाँ नगद 2,22,222 सहित सामाजिक सेवामा योगदान पुर्याएको लागि सम्मानित गरेको थियो। सन्दुक रुइतले यो मात्रै होइन, थप अरू पुरस्कारहरू पाएका छन्, सम्मान पाएका छन्। यो त थियो सन्दुक रुइतले पाएको नगद सहितको सम्मान। यति मात्र नभएर उनले गरेको कामको कदरसहित सम्मानको विवरणहरू पनि पेश गर्न चाहन्छु। दृष्टिविहीनहरूको जीवन परिवर्तनमा गरेको योगदानका लागि रेमन म्यासेस पुरस्कार शान्ति र अन्तर्राष्ट्रिय समझदारीका लागि 2006बाट एसियाली नोबेल पुरस्कारका रूपमा चिनिने यस सम्मान डाक्टर सन्दुक रुइतलाई प्रदान गरिएको थियो भने सार्वजनिक स्वास्थ्य क्षेत्रमा उल्लेखनीय योगदान गरेको बापत प्रिन्स माहिडोल पुरस्कार थाइल्यान्ड 2007बाट पनि उसलाई अन्तर्राष्ट्रिय स्तरमा पुरस्कृत गरिएको पाइन्छ। यस्तै भारत सरकारले प्रदान गर्ने चौथो सर्वोच्च नागरिक सम्मान पद्मश्री भारत सरकार 2018 पनि डाक्टर सन्दुक रुइतलाई नेत्र उपचारमा नवप्रवर्तनका लागि प्रदान गरिएको थियो। यस्तै रुइतले National Award of Merit Bhutan 2015, SEA Game Chamber Award 2016, सुप्रसिद्ध प्रबल जनसेनानी नेपाल सरकारबाट 2020 मा लगायत थुप्रै पदक तथा सम्मानहरू प्राप्त गरेका छन्। यी र यस्ता व्यक्तिहरूले देश र नागरिकको नाम विश्वभर चम्काएको देख्दाखेरि साँच्चै तपाईँ हामी जस्ता नेपालीहरू यो देशमा जन्मिन पाएकोमा गर्व गर्नुपर्छ।